को चाहिँ छ्यामा देखाउनु त? ए, छोरीलाई चिन्नुहुन्न क्या हो छ्यामाले? यता हेर्नु त।
ए, बाजे त होइन?
भर्खरको उमेर पनि बाजे।
के पो बाजे?
हजुर।
बाजे।
हजुर।
फोटो खिच्न आउनु भन्दै हुनुहुन्छ।
यता ऊ काका पर्छ।
ए, काका।
ए, काका पर्नुहुन्छ। यति सानो मान्छे नि काका अरे। होइन? काका पऱ्यो त तपाईँ त।
म झन् सानो।
ए, सरी।
अनि अब भिडियो कता हौ?
तपाईँ त यहाँ त अहिले त परिवार नै हुनुहुँदो रहेछ त सबैजना, होइन? तपाईँ पनि जानु न अनि।
पोख्बे? ए, जोग्ने रेडी।
मिङहाङमा गीतका बोलका कलाकारहरू तयारी भएर बस्दिनु हार्दिक अनुरोध गर्दछु र
नातिनी यहाँ पनि हेरिदिउँ।
भिडियो जोग्ने रे।
ल।
उक्त
खुल्छ क्यामेरा। लु यता हेर्नु ल, यता हेर्नु है सबैजनाले।
तयारी अवस्थामा बस्दिन अनुरोध गर्दै म अहिलेलाई छोटो एउटा मन्तव्यका कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।
फोटो बिग्रिन्छ है। फोटो यता हेर्नु है, फोटो बिग्रिन्छ, तपाईँ जानु न छिटो ल। यता हेर्नु, यता, यता।
अध्यक्ष मुना आइजम खन्दवा।
यता हो, त्यतापट्टि लु त।
आजको यो प्रथम बृहत् सांस्कृतिक कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म यस स्टेजमा हार्दिक
तपाईँहरू पनि जानु है फोटो खिच्न, जानु, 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 गइहाल्नु न। छिटो, छिटो लु। जानु न तपाईँ, कहाँ भन्नु पर्दैन, जानु, जानु। यता फर्किनु।
भनेपछि दिदी पर्यो, तिमीहरू।
दिदी। दिदी बहिनीको एउटा राम्रो पोज जाओस् त ल। नेम्बाङ परिवारहरू।
81-82 घर भनेको त ठुलै गाउँ पो त।
ल अब।
अनि तपाईँ आफ्नो के अरे फ्यामिली परिवारसँग भेट्नुहुँदाखेरि कस्तो लाग्दैछ मनुजी?
बाजेसँग पनि अब।
खुसी भइहाल्छ नि।
खुसी भयो।
नातिनी बाजे।
गाउँमा आए जस्तो हुन्छ है।
हजुर। पहिला आउनुभएको थियो यो ठाउँ?
आएको थिएँ, धेरै वर्ष पहिला, 18-20 वर्ष पहिला।
18-20 वर्ष पहिला।
गोल्धापको।
के परिवर्तन देख्नुभयो तपाईँले?
खै अब खासै त्यस्तो परिवर्तन त देखाएको
म भद्रपुर नगर समिति मन्तव्यलाई
हो। जे होस्, हाम्रो ठाउँ तपाईँलाई रमाइलो छ? रमाइलो लाग्यो।
छोटो मन्तव्य राखिदिनु हुन म किराँत याक्थुङ तुम्लुङ
सेवारो।
भयो बाजे?
जिल्ला शाखा झापाका सचिव
एकछिन है त, अलिकति दाजु यहाँ गर्नु त।
भीममाया नेम्बाङ खन्दवाजीलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भयो फोटो होइन, यो भयो, बसेको। लु, लु, नाति।
हेर्दा पनि अनुहार।
होइन, भएको छैन। लु, अब पत्रिका बेचेको छ। लु, नातिनी हेर्नु ल।
खिच्ने फोटो। कोसँग अरे खिच्न? ए, नेम्बाङ परिवार पुरै।
हाम्रा आदरणीय मुन्दुमवीर, हामीले मान्नुपर्ने
फोटो डिस्टर्ब।
आजको प्रमुख अतिथिको रूपमा रहनुभएका हाम्रा मुन्दुम
के रहेछ अरे?
जलथल भन्दा पनि यहाँ चाहिँ उतापट्टि जलथल।
हजुर।
काली होलीमा। यतापट्टि चाहिँ धुलथल रहेछ।
यानि कि तपाईँलाई मन पर्यो यो ठाउँ?
सानोमा बहुत हुर्के हिँडेको ठाउँ, डुलेको ठाउँ।
साँच्ची कि रेला गर्नुभयो होला?
एकदमै धेरै डुलेको। यो प्रत्येक बुट्टाहरूले मलाई चिन्छ।
साँच्ची कि?
बोलाउ त।
होइन होला।
बोलाउ त।
हामी
म यता बसेर
पुनः कार्यक्रमलाई जोड्नेछौँ।
कुन कुन ठाउँ छ भन्नु त, एक दुईवटा नाम?
अब हामी
यहाँ मास्तिर गोल्धाप।
यहाँ तलतिर कञ्चनसेरी पुग्नुभन्दा यतापट्टि के अरे भुतेनी खोला छ।
नृत्य टोलीहरूको प्रस्तुतिमा पनि जाने कुरा आइरहेकोले गर्दाखेरि साकेला
भुतेनी खोलामा साह्रै म पौडी खेलेको छु।
यहाँदेखि पश्चिमपट्टि के छ भन्नु त?
टिमका कलाकारहरूले
यहाँदेखि पश्चिमपट्टि चाहिँ नि यहाँ चक्ला छ, यहाँ माथि कपुर फार्म छ, होइन।
स्टेजमा आएर चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो कैदी बाबुको घरमा बसेको छु, नयाँ माङ नेम्बाङको घरमा बसेको छु, यहाँ तल के अरे जलथलमा त लामो समय बसेको छु।
अब त्यस पछाडि हामी पुनः
यता होइन, कति सालमा तपाईँ यतातिर बस्नुभयो?
अझ राम्रो प्रस्तुतिहरू हेर्न बाँकी नै छ।
म भूमिगत हुँदाखेरि
भूमिगत हुँदाखेरि त्यो साल कति साल जति हो लगभग?
आज हाम्रो निरन्तर
सानोमा म
रातको 11 बजेको कार्यक्रम रहेकोले
कति वर्षको उमेरमा हुनुहुन्थ्यो
43 44मा 10-12 वर्षको,
यहाँलाई भोक लागे या तिर्खा लागेमा सम्पूर्ण
त्यो समयमा? सबै डुली हिँड्नु भएको
पछि ठुलो भइकन पनि हिँडेको छु साह्रो।
खानेपिनाको व्यवस्था रहेको कुरा म सम्पूर्ण जानकारी
हो?
चकचकीमा त 2.5 महिना बसेँ।
गराउन चाहन्छु।
2.5 महिना बस्नुभएको?
त्यति बेला त हिँडेरै हो नि त बजार, मलाई साइकल कुदाउन आउँदैन थियो, अनि हिँडेरै हो जम्मै।
ए, सबै चिन्नु हुँदो रहेछ यतातिर। केही रमाइलो क्षणहरू छ यताको?
छ नि उ त्यहाँ त्यो के अरे यो के भन्छ गोलधापदेखि अलि पर हिँड्दै गएपछि अदुवा बग्छ क्या, त्यो माथिबाट चाहिँ नि हामी चाहिँ त्यो अदुवाको डिलमा बाटो थियो, त्यो बाटोबाट हामी फाल्थ्यौँ कि खोलामा।
हजुर हो, हजुर।
एक दिन त मासाला ठुटामा परेछ, याद छ मलाई।
जे होस् यहाँको ठाउँहरूसँग एकदम।
आयोजकका कलाकार भाइ बहिनीहरू, यहाँहरू स्टेजमा आएर सम्पर्क
ठुलो भेल आउँदाखेरि एकदम मजा आउँथ्यो त्यहाँबाट।
ए
गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अनि त्यति बेला त्यो जुङ्गा भएको त्यो सेतो माछा पक्रिन्थ्यौँ कि बल्छीमा,
चाँडोभन्दा चाँडो
ए त्यो के अरे बुवाली, बुवाली।
निमाङमा भन्ने गीतको बोलका कलाकार भाइ बहिनीहरू,
भेलमा मात्रै आउँथ्यो।
बडो तपाईँलाई सम्झना लायक क्षणहरू रहेछ है, खुसी लाग्यो।
निमाङमा गीतका कलाकार भाइ बहिनीहरू, हाम्रो कार्यक्रम अझ धेरै रहेकोले गर्दाखेरि यहाँहरू चाँडोभन्दा
हाम्रो ठाउँमा मैले चाहिँ के सोध्न लागेको थिएँ भने हाम्रो ठाउँ तपाईँलाई कस्तो लाग्यो भनेर सोध्न लागेको थिएँ, यसको बारेमा तपाईँलाई सबै थाहा रहेछ।
तर त्यति बेला मान्छेहरू त्यति बेलाको भन्दा अहिलेको अल्छी लाग्यो।
चाँडो अगाडि आएर
किन कारण?
सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यति बेला गाउँै रातो थियो, सबै खेती हुन्थ्यो, अहिले जम्मा हरियो भएछ।
ए ल धन्यवाद है, तपाईँसँग थोरै कुरा गर्न पाइयो।
केही कुराहरू सुन्न बाँकी नै छ, त्यसर्थ यहाँहरूलाई धैर्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
छैन अहिले नै। ए
हामी आज यहाँहरू कहीँ नजानु होला। हामी आज रातको 11 बजेसम्म हाम्रो यो कार्यक्रम लगातार रहने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म आजको प्रमुख अतिथिलाई बोलाउनुभन्दा अगाडि यो एउटा सूचना यहाँहरूमाझ राख्न गइरहेको छु।
थोरै समय।
पहिला सूचना भन।
सूचना, सूचना, सूचना।